दर्शकवृन्द नमस्कार, हजुरलाई स्वागत छ हाम्रो भिडियोमा। म इन्द्रजित नेपाली। दर्शकवृन्द, काठमाडौँ न्यू रोड क्षेत्रको फुटपाथ विस्तारको विरोधमा उत्रेका स्थानीय र महानगर प्रहरीबीच ठेलमठेल भएको थियो। जुद्ध अरुण यान्तर रहेको कार्यालयमा महानगर प्रतिनिधिहरू रहेको भन्दै त्यहाँ छिर्न खोजेको भिडलाई महानगर प्रहरीले रोक्ने क्रममा दुवै पक्षबीच ठेलमठेल भएको हो। उच्च अदालत पटनाले फुटपाथ विस्तार नरोक्न सडक विभागका नाममा अन्तरिम आदेश दिएपछि महानगरले बुधबारदेखि पुनः फुटपाथ विस्तारको काम सुरु गरेको थियो। सडक डिभिजन कार्यालयले हस्तक्षेप गरेको भन्दै महानगरपालिकाले उच्च अदालत पटनामा रिट दायर गरेको थियो। सो रिटमा सुनवाई गर्दै उच्च अदालतले सहरी सडक स्थानीय तह माताहातमा रहने भन्दै न्यू रोडमा फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएको थियो। उच्च अदालत पटनाका न्यायाधीश ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासले न्यू रोडमा फुटपाथ विस्तार रोक्ने गरी डिभिजन सडक कार्यालयले काठमाडौँ महानगरपालिकालाई लेखेको पत्र कार्यान्वयन नगर्न भनेपछि महानगरपालिकाले बुधबारदेखि पुनः काम सुरु गरेको थियो। बिहिबार बिहानदेखि स्थानीयको भिड न्यू रोड क्षेत्रमा उर्लिएको थियो। उनीहरूले मेयर बालेन शाह र नगर प्रहरी विरुद्ध नाराबाजी गर्दै प्रदर्शन जारी राखेका थिए। सडक साँगुरो बनाएर फुटपाथ फराकिलो बनाउन नहुने उनीहरूले माग राखेका छन्। 22 का वडा अध्यक्ष चिनकाजी श्रेष्ठले आन्दोलनको नेतृत्व गरिरहेका छन्। विरोध प्रदर्शनको क्रममा अप्रिय घटना हुन सक्ने भन्दै ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। नगर प्रहरी पनि ठूलो सङ्ख्यामा खटिएका छन्। योभन्दा अघि महानगरपालिकाले फुटपाथ विस्तारका लागि सडकको कालोपत्र समेत भत्काइसकेको अवस्थामा सडक डिभिजन कार्यालयले हस्तक्षेप गरेर सामान जफत गरिदिएको थियो।